ओके, अब हामी एचडी क्यामेरा सेटअप गर्छौँ। फर्स्ट मैले एउटा भिडियो बनाएको थिएँ नि आइपी क्यामेरा, HD क्यामेरा, wireless क्यामेराको बारेमा। आज चाहिँ हामी एचडी क्यामेरा सेटअप गर्छौँ। अब यो भनेको एचडी क्यामेरा छ, यसलाई म ओपनिङ गर्छु। अब यसभित्र कार्टुनभित्र नयाँमा के के हुन्छ त है? ल हेरौँ। अब एचडी क्यामेरामा यो कति पोर्टको क्यामेरा रहेछ त? 1 2 3 4 5 6 7 8, 8 पोर्टको क्यामेरा रहेछ। 8वटासम्म क्यामेरा सपोर्ट गर्ने भयो। हामीले यो दुइटा चाहिँ एउटा अडियो इन र अडियो आउट हो। अडियोलाई बाहिर या भित्र पनि लान सकिन्छ। र अब एचडिएमआई छ यहाँ एउटा, अर्को चाहिँ ल्यान पोर्ट छ। हामीले यसलाई इन्टरनेटको माध्यमबाट मोबाइलमा हेर्नलाई चाहिन्छ यो चाहिँ। र अर्को भनेको हाम्रो भिजे पोर्ट मोनिटरमा कनेक्सन गर्नलाई। एचडिएमआई भनेको मोनिटर पनि कनेक्सन भयो, टिभी पनि कनेक्सन गर्नु पाइयो। यो चाहिँ एचडिएमआई भयो हाई क्वालिटीमा। र युएसबी दुइटा छ। युएसबी दुइटा किनभने एउटा माउस चलाउनु पर्ने हुन्छ र अर्को कुनै पनि अब फुटेजहरू ब्याकअप तान्नु पऱ्यो भने पेन ड्राइभ लगाएर फुटेज तान्न सकिन्छ। र अर्को भनेको पावर। अब यो भनेको यो चाहिँ डिभिआर यहाँ लेखेको छ हेर्नु तपाईँको, यो भयो डिभिआर। अब यो डिभिआरमा चाहिँ के हुन्छ भने यसरी यो पोर्टहरू हुन्छ, एचडी क्यामेरामा यस्तो हुन्छ। अब यो चाहिँ डिभिआरको सट्टा सँगसँगै यो एक्सभिआर पनि हो है, यहाँ हेर्न सक्नुहुन्छ एक्सभिआर। यो एक्सभिआर भनेको के हो भन्दा चाहिँ यो चाहिँ एचडीमा पनि क्यामेरा सपोर्ट गरेर र यसलाई आइपी बनाउँछु भन्दा पनि भयो। चाहिँ एक्सभिआर भनेको चाहिँ त्यो हो। 8 च्यानलको छ, 1 एचडी भनेपछि एउटा हार्ड डिस्क सपोर्ट गर्छ, 8 च्यानलको क्यामेरा। अब यसमा एउटा डिभिआर भयो। हामी ओपनिङ गर्दा के के छ अरू एउटा भनेको डाटा केबल छ, यो चाहिँ हार्ड डिस्क कनेक्सन गर्ने केबल हो। अर्को भनेको माउस हो र अर्को छ हाम्रो एडाप्टर, पावर एडाप्टर। अर्को भनेको हार्ड डिस्कमा पावर दिने साटो केबल र अर्को चाहिँ नटहरू, हार्ड डिस्क कनेक्सन गर्ने नट। ल यति कुरा गरेर म सेटअप गरौँ। र अर्को चाहिन्छ हामीलाई क्यामेरा। अब यो भनेको डोम क्यामेरा भयो। डोम क्यामेरा यस खालको लाइट भएको चाहिँ कलर क्यामेरा भन्छ। यसले चाहिँ राति पनि तपाईँको कलरमै आउँछ, ब्ल्याक एन्ड व्हाइट आउँदैन। अब एचडी क्यामेरा भनेको कसरी चिन्ने त यस्तो कनेक्सन छ यी, यसलाई एचडी क्यामेरा पावर अलग्गै दिनु पऱ्यो। यो पोर्ट र यो यस्तो खालको छ भने चाहिँ एचडी क्यामेरा भयो। यो डोम क्यामेरा अर्को हेर्न सक्नुहुन्छ, यो पनि डोम क्यामेरै हो, त्यो सरी एचडी क्यामेरा हो। अब यसलाई पनि हामीले चाहिँ यो चाहिँ बुलेट क्यामेरा, यो चाहिँ किन बुलेट भन्दा यो चाहिँ घाम पानीले पनि यसलाई चाहिँ केही हुँदैन, यो त वाटरप्रुफ क्यामेरा छ। यसलाई बाहिर राख्नु पऱ्यो भने हामीले यो बुलेट क्यामेरा युज गर्नुपर्ने हुन्छ र कोठाभित्रमा राख्नु पऱ्यो भने चाहिँ डोम क्यामेरा यो बाहिर राख्दाखेरि अब यसको पनि पोर्ट यही छ एचडी क्यामेरा। यसलाई पनि एकछिन साइड दिने। अब हामीलाई चाहिने कुरा चाहिँ के छ भनेको एउटा चाहिँ हार्ड डिस्क। हार्ड डिस्क चाहिँ अब हार्ड डिस्क हामीले चाहिँ कम्तीमा पनि हार्ड डिस्क चाहिँ 500 जिबी कम्तीमा, तर क्यामेरा धेरैवटा छ भने 1 टिबी 2 टिबी हुँदै बढाउँदै जानुपर्ने हुन्छ। हार्ड डिस्क साटा हार्ड डिस्क लाग्नु पर्यो, लाउँछ यहाँ हार्ड डिस्क भयो। अर्को चाहिन्छ हामीलाई भनेको अब पावर सप्लाई। यो के क्यामेराको पावर सप्लाई हो। मैले सबै भिडियो के के सामानहरू हुन्छ भनेर सबै देखाएको थिएँ, त्यसरी नै यो पनि सेम टु सेम छ। अब यसरी यसलाई लाइनमा हालेपछि हाम्रो यो पावर आइपुग्छ। यहाँदेखि अब हामीले क्यामेरालाई लाइन दिन्छौँ, पावर सप्लाई। अर्को छ अब हामीलाई मेन चाहिने भनेको, लास्ट चाहिने भनेको चाहिँ हाम्रो कनेक्टर। यसलाई चाहिँ बिएनसी कनेक्टर भन्छ दुइटा, र अर्को डिसी कनेक्टर। यसरी बिएनसी र डिसी, किन बिएनसी भन्दा क्यामेरालाई डिसी पनि दिनुपर्ने हुन्छ, बिएनसी पनि दिनुपर्ने हुन्छ, दुइटा।
दुई खालको क्यामेरा छ। अनि अब लास्ट भनेको हाम्रो चाहिँ वायर, यो हेर्न सक्नुहुन्छ वायर। यो चाहिँ क्यामेराको वायर हो। यो कुनको वायर हो त भन्दा यो कोएक्सियल केबल हो। यसलाई कोएक्सियल केबल कसरी भनिन्छ त भन्दाखेरि यहाँभित्र हेर्न सक्छ यहाँ के के छ भनेर मैले कनेक्सन देखाउँछु। हेर्न सक्नुहुन्छ कोएक्सियल केबल चाहिँ किन भनेको भन्दाखेरि यहाँभित्र हाम्रो मैले भिडियोमा पहिलेको भिडियोमा भने जस्तै रातो र कालो अलग्गै हुन्छ यहाँनिर। यो चाहिँ दुइटालाई पावर जान्छ क्यामेरालाई र यो एउटा तार हुन्छ सेतो, यो हाम्रो डिस्कको पहिला पहिलाको डिस्क होमको जस्तै, सरी डिस्कमा भएको जस्तै तार हुन्छ है, बाहिर झुसे तार हुन्छ सिल्भर कलरमा। अनि यसलाई एल्युमिनियम कभर गरेर भित्र एउटा अर्को पनि तार हुन्छ, यहाँ चाहिँ मेटलको तार हुन्छ भित्र चाहिँ, हेर्न सक्नुहुन्छ है। ल यो तार यसरी भयो। अब यसलाई म चेक गर्नलाई थोरै यसलाई काट्छु, थोरै टुक्रा म निकाल्छु, यसलाई थोरै टुक्रा निकाल्छु, यसलाई म साइड दिन्छु। पहिला चाहिँ हामी अब कसरी के गर्ने भन्दाखेरि चाहिँ पहिला चाहिँ हामीले जहिले पनि क्यामेरा गर्दाखेरि पहिला चाहिँ वायरिङ गर्नुपर्छ है। क्यामेरा कुन ठाउँ राख्ने, कहाँ राख्ने, कसरी राख्ने भन्ने कुरा, तार कति लाग्छ त्यही अनुसार तार एक कोइल लिने, अनि त्यो चाहिँ काटेर पहिला ठोक्ने, अनि बक्सहरू लगाएर क्यामेरा सेटअप गरिसक्ने, अनि त्यसपछि हामी कनेक्टर जोड्ने। अब सबैभन्दा पहिला चाहिँ हामी कनेक्टर जोड्छौँ। अब तार हेर्नु छिल्कामा रातो कालो अलगै, यो अलगै। अब यसमा के छ, हामी बिएनसी कनेक्टर सबैभन्दा पहिला चाहिँ क्यामेरा हामी कहाँ लाउँछौँ, त्यहाँ लाउँदाखेरि चाहिँ बिएनसी कनेक्टर र पावर कनेक्टर लाउँछौँ। यो चाहिँ अब रातोको। ल हामी चाहिँ के गर्छौँ भने अब बिएनसी पहिला सुरु कनेक्ट गर्छौँ। बिएनसी कनेक्ट गर्दाखेरि रातोलाई हामीले के गर्छौँ भने पहिला सुरु यो हाम्रो जुन छिल्का यो मेन छ, यो तामाको यो जुन तार छ मेन तार, यसलाई चाहिँ यहाँ चाहिँ हामीले रातो लाउँछौँ। रातो चाहिँ किन भन्दाखेरि रातो चाहिँ जहिले हाम्रो बिचको सेन्टर पोइन्ट हुन्छ, यसको बिचको रातो जहिले बिचको सेन्टर पोइन्ट हुन्छ। रातोमा रेड कलरलाई चाहिँ के भन्छ भने करेन्टको मेन लाइन भन्ने मानिन्छ। ल यसलाई मैले यसरी मोडिदिएँ ताकि तारहरू फुत्त भएर चाहिँ नचिप्लोस् भनेर चाहिँ मोडिदिएको छु। अब अर्को कालोलाई चाहिँ हामीले यहाँ झुसे तारमा मैले जोडिदिएँ। यति गरेपछि हामीले चाहिँ यसरी टेप लाउनु, टेप लाउँदा चाहिँ अब यसरी गएर टच हुनु भएन, अलिकति यसको एउटा झुसे तार पनि यहाँ गएर टच हुने क्यामेरा चल्दैन हाम्रो। हामीले चाहिँ यसलाई टेप मजाले लाउनु पर्ने हुन्छ। तपाईँलाई यसरी माथि गएर गरिदियो भने तार सँगसँगै लेभल पनि ए कनेक्टर पनि सँगै मिल्छ। मैले एकछिनलाई यो लगाइदिएँ। अब हामी अब यो क्यामेरामा यसरी यहाँ लगाएको भने चाहिँ हाम्रो क्यामेरा लाग्यो, यसमा पावर कनेक्टर पनि लाग्छ। पावर कनेक्टर लाउँदा हाम्रो के छ भन्दाखेरि पावर कनेक्टर यहाँ चाहिँ अब कुन रातो कुन कालो भन्दा हामीले चिन्नुपर्ने हुन्छ है। मानौँ कि यो बिचको रातो भने यसलाई रातो यहाँ अब अर्को कनेक्टरमा हुँदा चाहिँ तपाईँको के हुन्छ भने रातो र कालो छुट्टिन्छ, कुनै कुनैमा नछुट्टिन सक्छ, त्यसलाई चाहिँ हामीले चिन्नुपर्ने हुन्छ। मल्टिमिटरले कन्टिन्यू गरेर चेक गर्नुपर्ने हुन्छ। अब यो पनि म कहिलेकाहीँ झुक्किन सक्छु, त्यही भएर यसलाई चाहिँ म टेप लाउँदिनँ अहिले, फिलहाल यत्तिकै छोडिदिन्छु। यो चाहिँ यसरी छेउमा गएर टच नहोस्, टच भने चाहिँ पावर हो, यसमा चाहिँ लाइन आउन सक्छ, लाइनबाट सर्ट हुन सक्छ। यसलाई चाहिँ भर्सर छुट्याउनु, टेप अलग अलगै, मलाई टेप चाहिँ अलग अलग एकछिन छुट्याउनलाई यसरी अलग अलग लगाइरहन्छ। त्यो दुइटा भयो हाम्रो चाहिँ। यसलाई के छ अब कनेक्टर कसरी क्यामेरा कसरी लाउने भन्दा यहाँ चाहिँ अब यो भागमा चाहिँ हाम्रो क्यामेरा यहाँ यसरी लगाएको हुन्छौँ, यहाँनिर ठ्याक्क लगायो भने हाम्रो चाहिँ के हुन्छ भन्दा अब यहाँनिर हाम्रो कनेक्टर जोड्नु पर्ने छ। के के जोड्ने भन्दा पहिला चाहिँ यहाँ पावर जोड्नु पर्यो, यसरी पावर जोड्यो अनि बिएनसी कनेक्टर जोडियो।
अब यसलाई हाम्रो पावर पनि गयो र डाटा ट्रान्सफरको लागि यो कनेक्टर पनि गयो। अब हाम्रो पछाडिको भागमा यो छ, पछाडिको भागमा पनि हामीले यसरी नै यो चाहिँ अब अलिकति हामीले तार चाहिँ पछाडिको भागमा चाहिँ अलिकति छोड्नु, जस्तो त्यो हामीले टुप्पो यहाँनिर अलिकति यति मात्रै छोडेको छौँ, यहाँ चाहिँ अलिकति धेरै नै छोड्नुपर्ने छ, होइन एक भित्ता जति घटाउनु पर्ने, हामीले काट्नुपर्ने हुन्छ। एक भित्ता किन काट्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो के हुन्छ भने एक भित्ता छोड्नलाई चाहिँ हाम्रो डिभिआरमा पनि लाइन जानु, डाटा ट्रान्सफर गर्नलाई अनि तार लामो चाहिन्छ त्यहाँनिर, अनि पावर सप्लाई पनि जोड्नुपर्ने हुन्छ। सेम हेर्नु है, उहाँको र त्यहाँको र यहाँको सेम प्रोसेस सेम छ। तार भइगयो। अब यसमा लाउँदा पनि बिएनसी, उता बिएनसीलाई यता पनि बिएनसी लाउनु पर्यो हाम्रो। बिएनसी ल हेर्न सक्नुहुन्छ, बिएनसी यहाँ छ। अब यसमा तार कलर अर्कै छ, रातो एउटा रहेछ र अब निलो कालो छ सट्टा अब निलो दिएको छ। निलोलाई अब के भन्नु पर्यो हामीले, बाहिरको यो चाहिँ माइनस हो र रातोको भित्रको चाहिँ बिचको चाहिँ प्लस हो भनेर बुझ्नु पर्यो हामीले। यसरी छिल्क्यो। अब यसलाई पनि त्यसरी लाउनु पर्यो हामीले, रातोलाई चाहिँ यहाँ लाउनु पर्यो। यसलाई म मोडिदिएँ यसरी, यसरी मोडियो र यसलाई पनि यहाँ यसलाई पनि मैले टेपलाई दुइटा चाहिँ टच नहोस् अहिले मैले यसलाई सिम्पल तरिकाले यत्तिको पनि लगाइदिएको छु। अब यो चाहिँ हामीले छोड्नु पऱ्यो, किन भन्दा यो चाहिँ क्यामेरामा यसरी कनेक्ट पावर जानु भने अब यहाँबाट पावर दिनु पऱ्यो। दुइटा पावर केबाट दिन्छ भने यसले यहाँ पावर सप्लाईले। अब पावर सप्लाईमा यसलाई अलिकति यता तन्काउनुपर्छ, काट्नुपर्छ, यसरी छुट्याउनु पऱ्यो, किनभने तार लामो भयो भने तपाईँको टेप जोड्नलाई सजिलो पनि हुन्छ। अब यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हामीले पावर सप्लाईले यसलाई पावर दिनु पऱ्यो। अब पावर कसरी दिने भने ए रातोको रातोमा लगाइदिने, कालोको कालोमा, यसरी। अब यो यसलाई पावर दिएपछि हाम्रो यसलाई क्यामेरालाई पावर गयो। यसलाई म यसरी पावर यहाँ सर्कलमा हालिहाल्छु। अब यसरी हामीले बत्ती बल्यो, यता हेर्न सक्नुहुन्छ बत्ती बल्यो यसमा। अब यसरी लाइन गयो। अब लाइन गयो कि गएन भनेर कसरी चेक गर्ने भन्दाखेरि यहाँनिर हाम्रो मल्टिमिटरले यहाँबाट भोल्टेज पनि चेक गर्न सक्छौँ, अथवा हामीले यसरी यहाँनिर छोप्यौँ ओऱ्यौँ भने यसलाई लाइटको फ्ल्यास पनि फालिहाल्छ। अथवा यसरी तल उयो गरेर आँखाले यहाँ निहालेर हेर्दा पनि हुन्छ, बत्ती हुन्छ। अब बलेन भने चाहिँ हामीले के गर्यौँ, यो हामीले तार साइड हामीले यहाँनिर उल्टा जोड्यौँ होला, किनकि त्यो पावर कनेक्टरमा हामीले कुन रातो कुन कालो भन्ने प्रष्ट त्यहाँ देखेको थिएन, त्यही भएर हामीले यो उल्टो हुनसक्छ। कहिले म्याक्सिमम् क्यामेरा बिग्रो ओऱ्यो भने पनि हाम्रो समस्या पावर गएन भने यसैबाट समस्या आउन सक्छ। अब किटिक्क गरेर आवाज आयो, यसरी गर्दाखेरि छोपिरहेर आवाज आउँछ क्यामेरामा, किटिक्क गरेर करायो भने चाहिँ तपाईँको पावर आयो भन्ने बुझिन्छ है।
पनि बल्नुपर्ने हो यो। आवाज आयो, केटी केटी गरेर कराउँदैछ भने चाहिँ तपाईँको पावर आइसक्यो। अब यो लाइट नबल्नुको लागि चाहिँ भित्र सेटिङबाट हामीले चाहिँ यहाँबाट लाइट अन अफ गर्ने सिस्टम बनाउन सकिन्छ। अब यसलाई पावर आयो, एकछिनलाई म पावर अफ गरिदिएँ। हाम्रो अरू पनि सेटअप छ, यसलाई हामी एउटा क्यामेराको काम हाम्रो सकियो। यसरी तारले लामो तार बिछ्याएर माथि दुईवटा टुप्पोमा यसरी नै एउटा क्यामेरामा जोड्ने, एउटा डिभिआरसम्म पुऱ्याएर छोडिदिने। अब डिभिआरलाई हामीले सेटअप गर्नु पर्यो। डिभिआरलाई हामी पहिला हार्ड डिस्क सेटअप, हार्ड डिस्क कसरी सेटअप गर्ने भनेर पहिला चाहिँ डिभिआर हामीले अब यहाँ हेर्न सक्छौँ हामी के के छ यसभित्र सामान त्यस्तो केही नै हुँदैन है। एउटा हाम्रो चाहिँ ब्याट्री, सिमोस ब्याट्री चाहिँ यसले डेट एन्ड टाइम सेभ गर्ने गर्छ। के गर्छौँ डेट एन्ड टाइम तपाईँको डिभिआर पुरानो मोडल पुरानो हुँदै गएपछि त्यहाँ चाहिँ डेट एकचोटि सेभ गरेर भोलिपल्ट फेरि बिग्रिन्छ भने चाहिँ हाम्रो ब्याट्रीको कारण हुन्छ र डेट बिग्रियो भने तपाईँको रेकर्ड पनि भेटिँदैन, रेकर्ड खोज्न मुस्किल हुन्छ। त्यही भएर हामीले चाहिँ ब्याट्री चाहिँ वर्ष दुई वर्षमा एकचोटि फेरिरहनु पर्ने हुन्छ। अर्को एउटा साटा केबल छ। साटा केबलले हाम्रो एउटा हार्ड डिस्कलाई मात्रै कनेक्सन दिन मिल्छ, यानि कि एउटा हार्ड डिस्क मात्रै लाग्यो यहाँ। कुनै कुनै डिभिआर चाहिँ दुईवटासम्म हुन्छ, दुईवटा हार्ड डिस्क लगाउनु मिल्छ। र अर्को छ हाम्रो हार्ड डिस्कलाई 12 भोल्टको पावर दिने काम गर्छ। अब पावर दिएर अनि साटा कनेक्टर लगाएर हार्ड डिस्कलाई कनेक्सन दिनुपर्ने हुन्छ यहाँ। अब यहाँ हार्ड डिस्क यहाँ लाउनु पऱ्यो। हार्ड डिस्क कसरी लाउनु, अब साटा यहीँ हुन्छ, यही साटा यहीँ नै छ, साटा यसलाई पनि यसरी हुन्छ। अर्को हार्ड डिस्कको कनेक्सन छ है। अब यसलाई चाहिँ ठिक्क अब त्यो लामो भेट्दैन, त्यही भएर यसलाई चाहिँ हामी साटाको मिलाउँछौँ फेरि। अब यहाँ चाहिँ हामीले हार्ड डिस्क मिलाएर यहाँ लाउँछौँ। यो प्याकेट छ, यो प्याकेटमा हामीले यो लाउँछौँ। सरी, मैले त्यो प्याकेट खोलिनँ, चेकको लागि मैले यो हार्ड डिस्क not लगाएँ। मैले एउटा मात्रै नट लगाएर अडेँ है फिलहाललाई। अब हामीले यसलाई कभर लगाइदिउँ। यो भयो, मैले नट लगाइनँ यसलाई फिलहाललाई, साइड लगाएँ। अब यसमा के के लाउनु पर्छ हामीले, एउटा माउस है, के गर्नु पर्यो हामीले माउस लाउनु पर्यो। अर्को लाउनु पर्यो हाम्रो जिनिस के हो भन्दाखेरि अब यसलाई लाइन दिनु पर्यो। लाइन दिनु, यहाँ लाइन छ। अब यसलाई भिजे जोड्नु पर्यो। मोनिटर छ, यहाँ मोनिटर छ, यो मोनिटरको भिजे पनि जोड्नु पर्यो। भिजे जोड्नु पर्यो, भिजे सही तरिकाले जोड्नु पर्यो, नत्र फेरि यसको पिन तोडिन्छ होइन। अब यसलाई पावर दिनु पर्यो यसरी माथि तल। र मोनिटर यहाँ हेर्न सक्नुहुन्छ तपाईँले। अब हामीले के गर्नु पर्यो भन्दाखेरि अब यो हाम्रो पावर सप्लाई भयो।
छुटेको छ अलिकति, यसलाई चाहिँ हामीले टेप लगाइदिउँ है थोरै। यसलाई हामीले यहाँ राखिदिउँ एकछिनलाई। यसलाई पनि हामी पावर दिन्छौँ मदरबोर्ड। अब हामी सेटिङ छ, सेटिङ हामी पहिला सुरु सेटिङ के के छ त आजको पहिला सुरु। अब हेर्न सक्नुहुन्छ के के छ सेटिङ हाम्रो भने यो पुरा आवाज पनि दिइरहेको छ है। आवाज दिनु भनेको चाहिँ हार्ड डिस्कले रेकर्ड लिएको छैन भने यो आवाज आउँछ है। यस्तो यो कतै तपाईँले क्यामेराको छेउमा यो सुन्नुभयो भने चाहिँ यो चाहिँ रेकर्ड भएको छैन या फिर क्यामेरा चलेको छैन भन्ने चाहिँ यो सिग्नल दिन्छ। अब पहिला चाहिँ यो नयाँ सेटअपमा चाहिँ के गर्नु पऱ्यो हामीले भन्दा चाहिँ पहिला चाहिँ रिजन छान्नु पऱ्यो। अब नेपाल छान्नु पऱ्यो यहाँनिर, नेपाल छान्यो, काठमाडौँ अटोमेटिक, अरू केही गर्नु परेन। डेट एन्ड टाइम मिलाउनु पऱ्यो, डेट एन्ड टाइम सही छ भने छोडिदिनु पऱ्यो अटोमेटिक। र त्यसपछि तपाईँले नेक्स्ट गर्नु पऱ्यो। तपाईँले जुनसुकै कम्पनीको डिभिआर लगाए पनि तपाईँले प्रोग्राम त्यसको अलग अलग हुनसक्छ, तर सेटअप गर्ने तरिका सबै सेम हो है। यो अब एग्रिमेन्ट चाहिँ पढ्नुपर्ने हुन्छ, त्यो कसले पढिन्छ त्यसलाई टिक लगाइदिने, यहाँनिर नेक्स्ट गर्ने। अब एउटा पासवर्ड सेटअप गर्नुपर्ने हुन्छ। पासवर्ड के सेटअप गर्ने भन्ने कुरा। अब यहाँ पासवर्ड म अहिले इक्जाम्पललाई के गर्छु भने म आफ्नो पासवर्ड राख्छु पिबी, तपाईँको सबैभन्दा पहिला चाहिँ अल्फाबेट एउटा नम्बर हुनु पऱ्यो। अल्फाबेटमा क्यापिटल लेटरमा ASSWORD, अर्को भनेको एट the rate star hashtag जुनै लाएको हुन्छ म एट the rate लाउँछु, र अर्को न्युमेरिक लाउनु, जम्मा चार किसिमको नम्बर हाल्नु पऱ्यो। तपाईँको हेर्न सक्नुहुन्छ के लेखेको छ यहाँनिर, लोयर लेटर स्पेसल क्यारेक्टर र यस्तो यो दिएर नम्बरहरू लाउनु पर्ने हुन्छ है। Number, upper case letter, lower case letter अनि स्पेसल क्यारेक्टर भनेको यो चार किसिमको लाउनै पर्ने हुन्छ। अब यो फेरि मात्रै लाउँछु PSSWORD@1। अब हिन्ट्समा भनेको छ, हिन्ट्स के राख्ने भन्दा हिन्ट्स मात्रै राख्छु म, पी क्यापिटलमा एट the rate र वान। भनेपछि यो चाहिँ अब चिनिन्छ नि हामीले, अब पछि अब पासवर्ड बिर्स्यो भने पनि मैले यो राखेको थिएँ भने चिनिन्छ। अब प्याटर्न पनि अनलक, पुरानो पुरानो मोडलमा प्याटर्न हुँदैन भने नयाँ नयाँ अहिले प्याटर्न हुन थालेको छ है। अब नेक्स्ट प्याटर्न के राख्छौँ भने हामी प्रायः प्याटर्न एल राख्छौँ नयाँ सेटअपमा। अब तपाईँले आफ्नो तरिकाले राख्न सक्नुहुन्छ। अब यो क्वेसनहरू के के छ, यो क्वेसनहरूलाई म अहिले यसलाई इग्नोर गरिदिन्छु। यसरी इग्नोर गर्न मिल्छ, इग्नोर गर्ने कुरा यसलाई इग्नोर गर्न पनि मिल्छ। नेक्स्ट, अब कहिलेकाहीँ डिभिआरहरू रिसेट गर्नु पऱ्यो, अब पासवर्डहरू आफ्नो एकाउन्टमा आओस् भन्नु भने चाहिँ तपाईँले जिमेल हाल्न सक्नुहुन्छ नि त। नेक्स्ट है, अब यो तपाईँको कम्प्युटर यो इन्टरनेटको आइपी एड्रेस हो, अटोमेटिक डिभिआरले लिने आइपी एड्रेस हो। यसलाई केही नगर्नु अहिले पछि यो सेटअपको पछि कुरा। नेक्स्ट, अब यो क्युआर छ अहिले, अब यसलाई पनि अहिले केही नगर्ने, त्यतिकै सिधै नेक्स्ट गरिदिने। यो चाहिँ के हो भन्दा मोबाइलको एप डाउनलोड गर्ने क्युआर र क्युआर एप डाउनलोड गरिसकेपछि त्यसलाई स्क्यान गरेर चाहिँ मोबाइलमा कनेक्ट हुन्छ। स्क्यानको नम्बर यहाँ छ। नेक्स्ट, केही नगर्ने चाहिँ तपाईँको के हो भन्दा रेकर्ड कहिले कहिलेको रेकर्ड गर्ने भनेर चाहिँ सन्डे मन्डे ट्युसडे छ, हामी सधैँको लागि प्रायः क्यामेरा भनिसक्दा तपाईँको रेकर्ड 24 घन्टा रेकर्डिङ हुन्छ। त्यही भएर छुट्टै दिनमा चाहिँ यसलाई रेकर्ड अफ गर्नु पनि सकिन्छ है। सेटिङहरूलाई केही नगरेर नेक्स्ट गरिदिउँ। अब तपाईँको हार्ड डिस्क हेर्नुहुन्छ, यहाँ हार्ड डिस्क देखायो, यो हार्ड डिस्कको सेटअप हो, डिस्क म्यानेजर। यहाँ तपाईँको हार्ड डिस्क एउटा कनेक्ट भएको छ, अनफर्मेटेड भन्ने चाहिँ यसलाई फर्मेट गर्नु पऱ्यो। अब हार्ड डिस्क तपाईँको बिग्रेको रहेछ भने यसो 0 MB या फेरि यति साइज देखाएको छ, सायद हाम्रो हार्ड डिस्क बिग्रेको हो कि एकचोटि रिसेट गर्ने कोसिस चाहिँ गरौँ है। यहाँ फर्मेटिङ अप्सन छ, फर्मेट गरौँ। अब फर्मेट गर्नलाई पासवर्ड माग्नु छ, यो पासवर्ड हामीले सेट गरेको पासवर्ड जे हो त्यो हाल्नु पऱ्यो हामीले। SSWORD@1। option successful भनेर देखायो। अब यहाँ हार्ड डिस्क हेरौँ है, हार्ड डिस्क देखाएँ 904मा 904 नै फ्री छ र हार्ड डिस्क हेल्थ नर्मल देखायो। अब यसलाई रेकर्ड हुन सुरु गर्छ र आवाज आउने पनि बन्द भयो। अब हार्ड डिस्कले काम गर्न थाल्यो भन्ने पनि छ। ल ओके, सक्यो। अब यो फिनिसिङ लाइनमा आइपुग्यो।
अब यहाँ हेर्नुहोस्, यहाँनिर तपाईँ कतिवटा पोर्ट छ, हाम्रो कति पोर्टको डिभाइडर, एउटा, दुईवटा, तिनवटा, 4, 5, 6, 7, 8, 8 पोर्टको डिभाइडर र एउटा खाली हुन्छ। यहाँ चाहिँ कुन कुन क्यामेरा चल्दैछ, कति यसको रहेछ पुग्दैछ भने यहाँ बाइट्स देखाउँछ है। अनि तपाईँको यहाँ हेर्न सक्छ च्यानल 5 तपाईँको, अनि तपाईँको यो रेकर्डको साइन हो, यो हरियो चाहिँ यो हरियो रेकर्डको साइन हो। र क्वेसन मार्क यहाँ चाहिँ अब मान्छेहरू मोसन डिटेक्सन, मान्छेहरू कुदेको रहेछ भने मान्छेको साइनहरू पनि आउँछ यहाँनिर। अब हामीले अलिक अघि एउटा क्यामेरा जोडेको थियौँ, त्यो क्यामेरालाई पावर दिएर एकचोटि अब क्यामेरा जोडेको छौँ। यो पावर पनि दिइसक्यौँ हामीले, क्यामेरा पावर आएको छ। अब यसको पावर आइसकेपछि यसले के गर्नु पर्यो, हामीले त यहाँ कनेक्टर जोड्नु पर्यो। यसको जुन पछाडिको पावर सप्लाई छ, यसबाट पावर यहाँ आएर तारको माध्यमबाट कुदेर हाम्रो यहाँ तपाईँको क्यामेरामा पुगिसकेको छ है। यो क्यामेरा हाम्रो कुनै एउटा डोरमा अगाडि या फिर भित्तामा कतै राखेको छौँ इक्जाम्पल। र अब यसरी डिभिआरको छेउबाट चाहिँ डिभिआर हामीले चाहिँ डिसी ज्याक किन जोडिनौँ भन्दाखेरि अब यसरी यहाँबाट पावर सप्लाईबाट पावर दिनुपर्ने हुन्छ, त्यही भएर अब यसलाई चाहिँ पावर चाहिँ बिएनसी कनेक्टर चाहिँ फेरि सेम उता जस्तो जोडेछ यता पनि त्यस्तै जोड्ने। अब यसलाई हामी यसलाई यो यसमा लगाइदिन्छौँ। यो कति नम्बर पोर्ट है, यो पोर्ट मिलाउनु पर्ने हुन्छ, 1 नम्बरमा राख्ने कि 2 नम्बर राख्ने। ल अब हेर्नु क्यामेरा आइपुग्यो है। के भन्दैछ त, Resolution is automatically adjusted. Okay, यो क्यामेरा आयो। यसरी क्यामेरा चलाउन सकिन्छ। यो चाहिँ क्यामेरा एचडी क्यामेरा चलाउने तरिका। अब यसरी नै तपाईँले यहाँनिर धेरै अरू पनि धेरै हुन्छ, यहाँनिर तपाईँ हेर्न सक्नुहुन्छ। धेरै प्रकारको तपाईँले यहाँनिर क्यामेरा लाउन सक्नुहुन्छ। अब यो बुलेट क्यामेरा तपाईँले लाउनु पऱ्यो भने त्यसरी नै सेम प्रोसेस हो। अब यसलाई चाहिँ बाहिर आउटडोर, तपाईँको आउटडोर क्यामेरा हुन्छ, यसलाई चाहिँ पानीहरू भिज्ने ओर्ने ठाउँमा छ भने तपाईँले घाम पानी आउने ठाउँमा तपाईँले यो क्यामेरा लाउन सक्नुहुन्छ है। अब कोठाभित्र भने तपाईँले यो लाउनु पर्ने छ। यति भएपछि तपाईँको हाम्रो क्यामेरा सेट भयो, एचडी क्यामेरा चाहिँ जोड्न मजाले सकिन्छ है। यो चाहिँ अब तपाईँहरूले घरमा पनि तपाईँले किनेर ल्याएर जोड्न सक्नुहुन्छ। अब यहाँ कनेक्टर बिएनसी कनेक्टर छ, तपाईँले कहिलेकाहीँ चाहिँ यस्तो कनेक्टर नआए तपाईँले यस्तो कनेक्टर पनि आउन सक्छ। यो कनेक्टर कसरी जोड्ने भनेर यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। तपाईँको ए सेम छ प्रोसेस, त्यही हो तरिका अघि जस्तै। त्यो बिचको जुन तामा जस्तो छ यसलाई यहाँनिर तपाईँको लगाइदिने, खोलेर यहाँभित्र लगाइदिने अनि त्यो झुसेको तार छ यसलाई चेपिदिने र कभर यहाँ लगाइदिने। जस्तो कि यो तार छ भने हामीले यसरी यसलाई लाउने र यहाँबाट झुसे यसरी लगाएर हामीले कभर लगाइदिने, यहाँनिर यसरी लाउन सकिन्छ। दुईवटा त्यो त पावर कनेक्टर चाहिँ तपाईँको अलिक यहाँसम्म छोड्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ अघि हामीले त्यहीँ छोड्यौँ, यहीँ चाहिँ छोडेको थियौँ, यहीँ छोडेर यहीँबाट तान्यौँ, किनकि त्यो खालको हामीसँग यो खालको कनेक्टर थियो, त्यो खालको कनेक्टर सबैभन्दा सजिलो हुन्छ जोड्नलाई चाहिँ है। यो चाहिँ अब तपाईँले के गर्नु, अब स्क्रु ड्राइभरले यो खोल्नु पऱ्यो, मिलाउनु पऱ्यो, अलिकति झुसे तार पनि तपाईँको त्यहाँ टच भएछ भने नचल्न सक्छ। अब अर्को पनि कनेक्टर छ फेरि है, यहाँनिर यसलाई म इक्जाम्पल छुट्याइदिन्छु यसरी। ल यसरी छुट्याइदिन्छु, यो भयो। अब अर्को खालको पनि कनेक्टर छ है, यो चाहिँ तपाईँको यो खालको कनेक्टर छ, यसलाई चाहिँ भिडियो बालुन भन्छ। यो चाहिँ तपाईँको यो खालको कनेक्टर लाउँदा तपाईँको 1 वर्ष 6 महिना या 1.5 वर्षमा तपाईँको क्यामेरा डिस्टर्ब आउन सक्छ, झिरझिर झिरझिर आउन सक्छ, अनि तलमाथि कहिले आउने जाने गर्छ भने तपाईँले यो खालको कनेक्टर लाउनु भने तपाईँको लागि त्यो समस्या आउँदैन। यसले के गर्छ, यसले चाहिँ पावर लिएर पनि यसले चाहिँ कति पावर दिनुपर्ने यसले आफै कन्ट्रोल गर्छ र अनि क्यामेरालाई त्यही अनुसार दिन्छ र त्यस्तो डिस्टर्ब आउने हुँदैन। यसको पनि हेर्नु के छ यहाँ सबैको एक ठाउँ प्लस छ, एक ठाउँ माइनस। अघि भने नि मैले प्लस भनेको के हुन्छ, यो दुईटाको तारमा प्लस भन्ने जहिले बिचकोलाई मानिन्छ। यसलाई प्लसलाई तपाईँले यहाँनिर लगाएर यो झुसे तार चाहिँ माइनसलाई यहाँभित्र हालेर चलाएर तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ। र अनि यसमा चाहिँ तपाईँले डिसी ज्याक जोडेर रातोको कालोमा डिसी ज्याक जोडेर क्यामेरा पावर दिन सकिन्छ। र यो कनेक्टर अब सजिलो लागि मैले चाहिँ तपाईँलाई यो कनेक्टर लगाएर देखाइदिएँ। र यो क्यामेरा यो कनेक्टरलेमा चाहिँ धेरै सजिलो हुन्छ चलाउनलाई, काम गर्नलाई पनि। अब यो सबै भनेर चाहिँ हाम्रो सेटअप एचडी क्यामेरा यसरी सेटअप गर्छ। अब यसलाई कसरी अब वायरिङ गर्ने तरिका के छ भने अब तार कसरी लाने, कहाँ लाने, क्यामेरा कहाँ राख्दा सही हुन्छ, कुन ठाउँमा राख्दा तपाईँको भ्यू आउँछ भन्ने कुरो तपाईँले आफै त्यहाँ खोज्नुपर्ने हुन्छ है। भयो, अब यति भएपछि हाम्रो चाहिँ के छ भन्दाखेरि क्यामेरा चलो। अब यसो तपाईँले क्यामेराले यहाँले तपाईँले यही क्यामेराले तपाईँले अब होइन म यो ठाउँमा राख्छु भन्दा तपाईँले सर्लक्क यहाँ सारेर त्यहाँ लानु सक्नुहुन्छ है। भएन अथवा त्यस्तो भएन भने तपाईँले जुन यो कनेक्टर छ यो तपाईँले कनेक्टर 8 नम्बरको पोर्टमा हाल्नुपर्छ। कसरी भन्दा यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ मुनिपट्टि 8 नम्बर देखाएको छ। तपाईँको 8 नम्बर ज्याकमा हाल्नुपर्छ। एक नम्बर अगाडि ज्याकमा हाल्नुभएको चाहिँ तपाईँको माथिपट्टि तपाईँको त्यहाँ आइपुग्छ। यो चाहिँ कनेक्टर हामीले कता कता हाल्ने भन्ने कुरा आफैले निकालेर फेरि हाल्न सकिन्छ। अब यो एचडी क्यामेरा चाहिँ यस प्रकार छ। हाम्रो एचडी क्यामेरा यसरी जोडिन्छ। अब यहाँ तपाईँको अघि देख्नुभएको छ मान्छे हालेको साइन आयो, अघि जुन क्वेसन मार्क आएको थियो यहाँ मान्छे मुभमेन्ट गरेको क्यामेरा साइन आइपुग्यो। अब क्यामेरा हामीले छर्लक्क यसरी लगाइदिने। अब एचडी क्यामेरा यो लाइट नै यसरी क्यामेरा यसरी लाउनु छ कि यसरी ठोकेर लाउनुहुन्छ, तपाईँ यसरी लाउनुहोस्। तपाईँ यो जुन घुमाउनु छ तपाईँले यहाँ घुमाउँदा क्यामेरा एङ्गल मिलाउँदा यसलाई तपाईँको लेफ्ट राइट अप डाउन गर्नु पर्ने यो क्यामेरा हो र लेन्सलाई रोटेट गर्नु पऱ्यो भने तपाईँको यहाँ छ है, यहाँ पनि लेखेको छ तपाईँको अप लेखेको छ। यो भने माथिपट्टि फर्किँदा तपाईँको क्यामेरा ठ्याक्क सिधा ठाउँमा पर्छ यसरी। अब तपाईँले कुन तरिका लाउँछ, लेन्स रोटेट गरेर लेन्स रोटेट यहाँ छ र लेफ्ट राइट तपाईँको यहाँ चाहिँ काँटी ठोक्ने ठाउँ भित्तामा काँटी ठोक्न सक्नुहुन्छ। यो खोल्ने तरिका भनेको सबै क्यामेराको अलग अलग हुन्छ खोल्ने तरिका। यसको चाहिँ यस्तो छ, यहाँ लक खोलेर तपाईँले खोल्न सक्नुहुन्छ। यसलाई भित्तामा लगाइदिने र यसलाई चाहिँ अब ठोकिदिन सकियो। यति मात्रै छ प्रोसेस। अब यो क्यामेराको चाहिँ तपाईँले एउटा कुनै एउटा पिभिसी बक्समा तपाईँले बिग्रेको पिभिसी बक्समा तपाईँले यसो स्क्रु हान्ने बक्स ठोकेर यहाँ ठोक्न सक्नुहुन्छ। अब क्यामेरा यसै अब क्यामेराको सेटिङहरूको बारेमा चाहिँ के छ भन्दाखेरि हामीले सेटिङ जति मिलाउनु पर्ने अघि मिलाइसक्यौँ, त्यही सुरुको सेटिङ जे छ त्यही हो। तपाईँले के गर्नु परेन, अब यहाँदेखि सेटिङ चलाएर छोडेर हुन्छ। तपाईँ अब सिकाउने कुरा चाहिँ मान्छे कस्टमर तपाईँले सिकाउनु पर्ने हुन्छ त्यो चाहिँ कसरी चलाउने भन्ने कुरो। अब यसलाई मोबाइलमा कसरी कनेक्ट गर्ने भनेर म अर्को भिडियोमा तपाईँलाई सिकाउनेछु। हेर्न सक्नुहुन्छ धेरै छ तपाईँको कुनै रेकर्ड हेर्नु पऱ्यो भने तपाईँको सर्चमा गएर तपाईँले रेकर्ड हेर्न सक्नुहुन्छ। अहिले भर्खरको रेकर्डहरू तपाईँले यहाँ हेर्नु सक्नुहुन्छ। 12 बजे हामीले क्यामेरा सेट गरेको थियौँ, यहाँ 12 बजे चाहिँ यहीँ क्लिक गरेर तपाईँले रेकर्ड हेर्न सक्नुहुन्छ। कुन क्यामेरा हेर्ने तपाईँको पहिला सेलेक्ट गर्नुपर्ने हुन्छ यहाँ। अहिले हामीले कुन क्यामेरामा कति नम्बरको क्यामेरा जोडेको थियौँ हामीले 8 नम्बरको। एकचोटिमा चारवटा मात्रै क्यामेरा हेर्न मिल्छ, कुनैमा दुईवटा हेर्न मिल्छ भने यहाँ चाहिँ तपाईँको एकचोटिमा कतिवटा हेर्न मिल्छ भनेर देखाएको हुन्छ। ल हाम्रो 8 यहाँ एउटा आयो, एउटा लाइन आयो, 7मा गर्दा दुईवटा लाइन आउँछ है। अब म 8को मात्रै हेर्छु। यहाँ तपाईँले अब यो भनेको तपाईँको 12 बजेको। ल यसरी चाहिँ रेकर्ड हेर्न सकिन्छ। अब हिजोको हेर्नु पऱ्यो भने हामी यहाँदेखि क्यालेन्डरमा चुज गर्नुपर्ने हुन्छ। कुन तारिक हेर्नु तपाईँले यसरी यहाँ क्लिक गर्दा यहाँ रेकर्डको निलो छाप बस्दै जान्छ। यहाँ चाहिँ तपाईँको यतापट्टि मोनिटर अफ छ, यहाँ देखिएन। मोनिटर काटेको गर्दा 6 नम्बरको त्यो रातो लागेको देखिएन। यहाँ चाहिँ डेट छान्ने, कुन तारिकको हेर्नुहुन्छ त्यहाँ सेलेक्ट गरेर तपाईँलाई क्यामेरा सेलेक्ट गर्ने, अनि यहाँ तपाईँको गएर टाइमिङमा गएर यसरी क्यामेरा सार्ने, कुन टाइम हेर्नुहुन्छ तपाईँ, यसरी रेकर्ड हेर्न सकिन्छ। राइट क्लिक गरेर ब्याक गर्ने हो। अब तपाईँको यहाँ धेरै अप्सन छ, यहाँ मेनुमै गएर हेर्न सक्नुहुन्छ तपाईँले। सर्च गरेर प्लेब्याक हेर्ने, आरएलएम सेटिङ छ, यो धेरै कुरा छ। यहाँ चाहिँ तपाईँले हामीले खासै परेन, हामीले सेटिङ भने क्यामेरामा यहाँ हेर्नुपर्ने हुन्छ। क्यामेरा कुनै तपाईँ कलर क्यामेरा पनि कलर बनाउनुपर्छ। तार तपाईँले कुन लाउनु भएको छ, कोएक्सियल तार लाउनु भएको छ तपाईँले। 8 नम्बरको हाम्रो क्यामेरा हो, क्यामेरा कोएक्सियल लाउनु भएको छ, दुई ठिकै छ। फ्लाइट लाइट भने स्मार्ट इल्युमिनेसन IR white light के छ सबै छ। ओके ल, हाम्रो अब क्यामेरा यति हो। अब यहाँ स्टोरेज कहिले काहीँ हेर्नुपर्छ, हार्ड डिस्क रेकर्ड भएको छ छैन, रेकर्ड भएन भने हार्ड डिस्कलाई फर्मेट गर्नु पऱ्यो भने फेरि यहाँ गएर हामीले सेलेक्ट गरेर फर्मेट गर्नुपर्ने छ। अहिले नर्मल छ भने चाहिँ क्यामेरा तपाईँको चालु भएछ, रेकर्ड भइरहेछ। अरू हाम्रो त्यस्तो सेटिङहरू केही छैन हेर्नुपर्ने। अब सेटिङको बारेमा चाहिँ, अब नेटवर्कको बारेमा चाहिँ हाम्रो मोबाइललाई कसरी कनेक्ट गर्ने भन्ने कुरा चाहिँ म अर्को भिडियोमा ल्याएर सिकाउँछु तपाईँलाई, त्यसमा तपाईँले हेर्न सक्नुहुन्छ। ल अब अर्को भिडियोमा पनि म अब आइपी क्यामेरा कसरी जोड्ने भनेर लिएर आउँछु। अब आइपी क्यामेराको बारेमा पनि त्यसमा म सिकाउँछु। त्यसको लागि चाहिँ हामीले सब्सक्राइब गर्न नभुल्नु होला यो च्यानलको। र अनि अब तपाईँको अर्को नेक्स्ट भिडियोमा तपाईँको आइपी क्यामेरा आउनेछ। आइपी क्यामेरा लगाएर कसरी कनेक्ट गर्छ, कसरी चलाउँछ आइपी क्यामेरा भनेर म त्यसमा सिकाउँछु।